नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालको राजनीतिमा र प्रत्येक राजनीतिक दलभित्रका जुहारी, माथापाची र नेतृत्व हत्याउने खेलमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, विप्लवको पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सबभित्र मारामार छ। नेपाली काङ्ग्रेसले अलि पुरानो पार्टी र पहिलेको पार्टी भएर होला काङ्ग्रेसमा अलि पहिल्यै आएको रोग एमालेमा पनि आज आएको छ। त्यो रोगले नेपाली कम्युनिस्ट पार्टी, माओवादी, जसलाई हामी प्रचण्डको नेतृत्वको पार्टी भन्छौँ, त्यसलाई पनि छोडेन र त्यो रोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि छोडेन। बिस्तारै बिस्तारै त्यो रोग अब अहिलेको नयाँ पार्टी रवि र बालेनले नेतृत्व गरेको पार्टीमा पनि देखिन थालेको छ। उनीहरूको पहिलो महाधिवेशन हुँदा नहुँदै कुटाकुट भएका दृश्यहरू जिल्ला प्रदेशसम्म हामीले देखिराखेका छौँ। अब उनीहरूको केन्द्रीय महाधिवेशन हुँदैछ, त्यहाँ के कसो हुन्छ हेर्न बाँकी छ। र पार्टीहरूभित्रको यो आन्तरिक कलह नेपालमा चाहिँ एउटा संस्कार, जुनियरले सिनियरलाई मान्नुपर्ने संस्कार, सिनियरले जुनियरलाई माया गर्नुपर्ने संस्कार र सधैँभरि बुढो गोरुले गाई ओगटेको जस्तो गरेर ओगटेर बस्नुपर्ने संस्कार किन आयो नेपाली राजनीतिमा? प्रत्येक पार्टीमा त्यस्तै छ, नेतृत्व हत्याउने, हडप्ने र चाहे सत्ता राजनीति, देशको सत्ता राजनीति भनौँ चाहे पार्टीको सत्ता राजनीति भनौँ, त्यो सधैँभरि डाडु पन्यु आफू ल्याएर बस्नुपर्ने, यो किन बन्यो नेपाली राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा यस सँगसँगै नयाँ पार्टी गएको निर्वाचनमा पहिलो भएर आएको, झन्डै दुई तिहाई ल्याएर आएको पार्टीको सरकार छ। अख्तियारका कर्मचारीहरूलाई 9 घन्टासम्म प्रधानमन्त्री कार्यालयमा थुनेर यो विषयमा मुद्दा तत्काल चाहिँ मुद्दा चलाएर पक्राउ पुर्जीको लागि चाहिँ पत्र काट भनेर प्रधानमन्त्री निवासमै प्रधानमन्त्रीका सचिवालयका मान्छेहरूले तल्लो स्तरको भाषा प्रयोग गरेर अख्तियारका कर्मचारीहरूलाई निर्देशन दे भन्ने कुरा छताछुल्ल छ। एउटा कुरा नि, हिजो अख्तियारलाई नगर भनेर दबाब दिइन्थ्यो, अहिले गर भनेर दबाब दिँदा जनताहरू खुसी भएका छन्। त्यो आएको हो स्थिति। समग्रमा प्रधानमन्त्रीको अभिव्यक्ति, अहिले संसदभित्रका यी हुर्मत, यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी नेकपा एमालेका एकजना प्रखर वक्ताका रूपमा चिनिनुहुन्छ। उहाँका लेख त्यस्तै सटिक हुन्छन्, त्यस्तै बान्की मिलाएर प्रहार गर्नुहुन्छ, मिलाई मिलाई शब्द मिलाई मिलाई प्रहार मात्र होइन, उखान टुक्काले झन् रौनक थप्नुहुन्छ। दयालबहादुर शाही आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दयालबहादुर शाहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नेकपा एमाले भित्र यति बेला रत्यौली जस्तो, गाई जात्रा जस्तो, मेला जस्तो, मेलामा झगडा भए जस्तो झगडियाहरू गाउँघरतिरको मेलामा देख्छौँ नि हामी, दुई ग्रुप भएर तीन ग्रुप भएर कुटाकुट, मारामार, आरोप प्रत्यारोप देखिरह मान्छे म, यहाँले पनि देख्नुभयो होला बाजुरातिर। के भयो एमालेमा अनुशासन, विधि, पद्धति, संस्कार के पनि नभएको हो? एमाले त यति बेला झगडाको घर, झगडाको बिउ जस्तो भएको छ। के भयो जस्तो पनि यहाँबाट सुरु?
एमाले एउटा प्रसव वेदनामा छ। शील, संस्कार र दिल सहितको पार्टी बनाउने एउटा चेतले काम गर्दैछ र शील, संस्कार र दिल बेगर पनि चल्न सकिन्छ भन्ने तत्त्व पतनोन्मुख अवस्थामा छ र अन्तिम किस्ता बाँकी छ। एमालेको गडबडीको अन्तिम किस्ताका 12-14वटा जोडी मैले त नामै किटेर मेरा 54 सालदेखिका तपाईँका लेखहरू किताब, मेरा 8वटा किताब हेर्नुहोस्। एमालेमा गडबडी गर्ने दुई दुई जोडीको नाम लेख्नुहोस् है। सुरुमा
एमालेमा गडबड गर्ने दुई दुई जोडी, सुरुबाट भन्नु त,
दुई दुई जोडी। सुरुमा मदन भण्डारीको डेथपछि यो सुरु थिएन।
मदन भण्डारी हुँदासम्म थिएन।
अब मदन भण्डारीको सर्वोच्चतादेखि ओलीको सर्वोच्चता स्थापित हुँदैछ अब, बुझ्नुभयो नि। अब के ओली घर जानुहुन्छ?
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
के ओलीको एमालेमा इसारा चल्छ र अब यी दुई दुई किस्ता भने नि, दुई दुई मान्छे जो छन् नि, यो जोडा अब आउँदैन।
को को हुन्?
मदन भण्डारीको देशपछि गडबडी गर्ने सुरुका झलनाथ र सीपी मैनाली।
मदन भण्डारी छँदै गरे नि उनीहरूले त नौलो जनवादका नाममा।
त्यसपछि त्यस बेलासम्म टाउको उठ्यो, त्यो त वैचारिक बहस थियो। मदन भण्डारीले झलनाथलाई कृष्णप्रसाद क्याबिनेटको
वन तथा भू संरक्षण
मन्त्री र सीपी मैनालीलाई 49 पछिको प्रतिनिधि सभाको 48को प्रतिनिधि सभाको उपनेता बनाउनु भएको थियो।
उपनेता।
त्यति बेलासम्म गनगन थिएन। तर जब मदन भण्डारी बित्नुभयो त्यसपछि यो कोशीको बाँध 81 फुटेपछि के हुन्छ, तटीय क्षेत्रमा क्षति पुग्छ। त्यो ओली मदन बाँध भत्केको थाहा पाएनन् मान्छेले। त्यो मदन बाँध भत्केको जो जसरी उहाँले चाहिँ एमालेको बाँध रोकिराख्नु भएको थियो, त्यो बाँध भत्केपछि त तटीय क्षेत्रमा पुग्छ। त्यसको फलको जन्मिनु भयो भन्दाखेरि सुरुमा वामदेव र सीपी आउनु, त्यसपछि गडबडी गर्न माधव र वामदेव थपिनुभयो, उपमहासचिव र महासचिव दुई महासचिव बिचको टसल भयो होइन, पार्टी नै ठुक्रियो 54देखि 58सम्म, तपाईँलाई थाहा छ। त्यसपछि 74देखि 78सम्म पार्टी एकताको बेला प्रचण्ड थपिनुभयो, 64देखि 74 78सम्म प्रचण्ड र बाबुराम पनि थपिए वामपन्थी आन्दोलन बिथोल्नमा। त्यसपछि युवा प्रतिभा योगेश भट्टराई र चाहिँ घनश्याम भूषालले आफ्नो प्रतिभाको दुरुपयोग गरेर ओलीसँग न्यु खोज्नु तपाईँलाई थाहा छ होइन। अस्ति विद्या भण्डारी र ईश्वर पोखरेल थपिनुभयो र अन्तिम किस्ता अब चाहिँ विष्णु पौडेल र शङ्कर पोखरेलको रह्यो। उहाँहरू सँगै आइहाल्नु पर्थ्यो। अस्ति महाधिवेशनमा सँगै विद्या भण्डारी र ईश्वर पोखरेलसँगै लागिदिए भए कुरो उही बोल्ने भए त अहिले किन चाहियो भन्नु त? यो 5 महिनामा के भयो त? हारिने त लगभग ठिकै थियो त, भदौ 22-23 गतेले एउटा प्रतिकूलता थपिसकेको थियो होइन। ओलीलाई त भन्नेले त यो जे चाहिँ अहिले विष्णु पौडेल र शङ्कर पोखरेल भनिराख्नु भएको छ त्यो त भदौ 23 गते भनिसकिएको थियो त मान्छेले होइन।
तर तपाईँले जुन जोडीको चर्चा गर्नुभयो नि,
हो, अब
अलिकति यस्तो अलिकति दयालबहादुर शाही चाहिँ अलिकति आग्रह पूर्वाग्रहमा बोल्नुभयो कि जस्तो देखिन्छ। त्यो जोडीको चर्चा गर्दा मदन भण्डारीको त्यो मदन बाँध फुटिसकेपछि केपी ओली पनि यो जोडीमा काहीँ न काहीँ जोडिनुहुन्छ।
हो
कहिले माधवसँग मिलेर गर्नुभएको छ केपी ओलीले, कहिले वामदेवलाई प्रयोग गरेर, सुन्नु, कहिले वामदेवलाई प्रयोग गरेर अध्यक्ष हुनुभएको छ।
उहाँलाई त्यो तपाईँले भनिहाल्नु, तपाईँ प्रश्न
अब यस्तो कहिले विष्णु पौडेल र शङ्कर पोखरेललाई दायाँ र बायाँ हात बनाएर केपी ओलीले गर्ने चाहिँ त गरिसक्नुभयो, त्यो चाहिँ तपाईँले किन नदेखे?
स्पिरिट यस्तो हो, उहाँलाई शङ्काको फाइदा दिनुपर्छ। उहाँले पार्टी एकता गर्नुभयो, त्यो बिथोल्नुको लागि होइन नि, होइन। पतन उन्मुख पार्टी, मरण उन्मुख पार्टीलाई उहाँले चाहिँ 40% दिनुभयो। एमाले 64मा डुब्दाखेरि तपाईँको पार्टी हार्दैछ, म तपाईँलाई 60-40 दिन्छु कहिले प्रचण्डले भन्यो त, 70मा भन्नुभयो त उहाँले। तर प्रचण्डको जहाज 70मा डुबिसकेपछि 64मा 84मा के अरे 74मा उहाँले केपी ओलीले त 60-40% दिइदिनु भयो होइन। 25 जितिया पार्टी करिब करिब 54 जना प्रत्यक्ष र समानुपातिक गरी 82को 84 74को चुनावमा माओवादीलाई 25बाट 57तिरसम्म 53तिरसम्म डबल पारिदिएको।
74को
त्यसो भएको हुनाले अब सानो पार्टी र ठुलो पार्टीको अल्पमत मिलेर ठुलो पार्टीको बहुमतलाई एकताको बहानामा हटाउनु भनेको तपाईँ यहाँ चुरो कुरो यो भाडामा बसेको छ, घरपट्टिको घर कब्जा हान्नु त भएन नि।
मैले यहाँलाई अझै प्रश्नमा प्रश्न पार्न सकेन कि
अब सुन्नु न, अब त्यो पनि हो। अब अर्को, अब माधव झलना साइड लागेपछि राम्रो कुरा पार्टीमा बस्नुभयो, ओलीको कुरा ठिक नेतृत्व स्वीकार्नुभयो, कार्यकर्ताको बहुमत कार्यकर्ताको भावना अनुसार पार्टी टुक्रिनुहुन्न भन्ने स्पिरिट सबैले बोक्नुभयो, सँगै हिँड्यौँ। त्यो पार्टी एकताको पक्षमा उभिनुपर्छ, पार्टी बनाउनुपर्छ भनेको केपी ओलीले विष्णु पौडेल र शङ्कर पोखरेललाई जालसाजी गरेको ठान्नुभयो तपाईँले?
मैले यहाँलाई अझै प्रश्न पारौँ। जब मदन भण्डारीको अवसान भयो त्यसपछि माधव नेपाल महासचिव बने 15 वर्ष। 15 वर्ष माधव नेपाल महासचिव बन्दा माधवसँगै टाँसिएर केपी ओलीले मैनाली बन्धुहरूलाई पार्टीमा बस्न नसक्ने बनाइदिनु भयो। अहिले पनि भन्छन् मैनाली बन्धुहरू, चाहे आरके हुन् चाहे सीपी हुन्।
तपाईँ त्यो सडे गडेका मान्छेको कुरा सुन्नुभयो।
अब सुन्नु है, सुन्नु, होइन होइन,
एउटा तथ्यमा आधारित जाउँ। तथ्यमा आधारित के हो? केपी ओलीले कहिल्यै पनि न्याय निसाफ निष्ठा बोल्नुभएको छ। 50 सालमा मदन भण्डारीको मृत्युपछि तपाईँलाई नै महासचिव हुनुहोस् भन्नुभएको थियो, उहाँले म हुँदैन भन्नुभयो, किनभने उहाँलाई थाहा थियो। सुन
उहाँले मलाई पत्याउनुहुन्न, म सक्दैन आरके भन्नुभयो अरे, आरके मैनालीले नै मलाई भन्नुभयो।
त्यो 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 दरबारमा पसेका दरबारको टोयलेटमा पसेका हात्तीका कुरा नसुन्नुहोस् होइन।
मेरो त ज्यान पनि छैन, मेरो कुरा पनि पत्याउन्नन् आर्के, म महासचिव हो।
भोलि राष्ट्रका टोयलेटमा नपस्ला भन्ने पनि छैन यिनीहरू, यस्ता कुरा नसुन्नुहोस्, अटल मान्छेको कुरा सुन्नुपर्छ, बुझ्नुभयो नि। भएको के हो भन्दाखेरि माधव नेपाललाई सोध्नुहोस्, बरु आन्दोलनबाट मान्छे नमिले पनि आन्दोलनबाट नबाहिरिएका मान्छेको कुरा सुन्नुहोस् के। अब कुरा के हो, म तपाईँ छोड्यो भने सक्दैन भने भन्नुहुन्छ, अनि भयो भने तानाशाह भयो खेद्यो तपाईँ आफै भन्नुहुन्छ। यस्तो चाहिँ यो तपाईँहरूको हाम्रो भाष्य के छ भन्दाखेरि लोकतन्त्रको सानो अभ्यास, लामो अभ्यास हामीसँग छैन क्या, संस्कार नै बसेको छैन। त्यसो भएको हुनाले म अनि 50 सालमा आउनुभयो माधव नेपाल, संस्था त बलियो बनाउनु पऱ्यो नि। एउटा महासचिव बितेको छ, अर्को महासचिव पनि लाई बलियो नबनाउने भनेर त पार्टीको संस्कारको विकास त हुन्न। माधव नेपाललाई सघाउनु भयो, सिपी र झलना जस्ता अजिङ्गर जस्ता हात्ती जस्ता नेतालाई ढाल बनाएर माधव नेपाल जस्तो फिस्टे चरा जस्तो व्यक्तित्व थियो माधव नेपालको, ओलीले बोकेर झापाली नेतामध्ये अर्को नेता झापाभन्दा बाहिरको नेतालाई नेता मान्ने भनेको म केपी ओली मात्रै हो। सिपीले मदन भण्डारीलाई भित्ती मनले मानेनन्, आरकेले मानेनन्, झलनाले मानेनन्, तपाईँलाई थाहा छ। तर मदन भण्डारीलाई नेता मान्ने को हो? केपी ओली। माधव नेपाल सुन सो त्यो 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 अहिले म भन्ला, माधव नेपाललाई नेता मान्ने को हो?
दुईटा श्रीमतीको श्रीमान र सहकारी ठग भन्ने को भनेर अहिले कुरा उठ्छन्।
झापाली मध्ये केपी मात्रै हो। मनमोहनलाई भित्री श्रद्धाले नेता मान्ने को हो? केपी ओली मात्रै हो। रघुजी पन्तलाई सोध्नुहोस्, मैले 50 सालमा पढेको उहाँको विमर्शको लेख हो, उतिखेर उहाँ विमर्शमा लेख लेख्नुहुन्थ्यो, मदन भण्डारीको सम्झनामा उहाँले लेख लेख्नुभयो। अहिले सेतो सारीमा विद्या भण्डारी मात्रै आउनुभयो, मर्का उहाँलाई मात्रै पढ्यो, विधवा उहाँ मात्रै हुनुभयो। तर काङ्ग्रेसले हिजो मदन भण्डारीलाई 4वटा श्रीमती भनेर लान्छना लायो भनेर रघुजी पन्तले लेखेको लेख मैले पढायो हो। तर केपी ओलीले के भन्नुभयो भन्दाखेरि लान्छना लाउँछन् तर असल मान्छेले आत्तिनुहुन्न भन्ने प्रसङ्गमा भनेको कुरालाई रुन्चेहरूले छुट्टै विद्या भण्डारीको अपमान गर्यो। सत्य त्यो हो क्या भएको काङ्ग्रेसहरूले खोज्नुहोस् भनेका मोटरसाइकल चोरेर भाग्यो, सहकारीको के चोरेर भाग्यो, चार जोईको पोइ, त्यो सबै भन्थे साथीहरू, जिस्काएर हामीले भन्थे। 50 48 साल आएको म 50 साल 51 सालमा 50 सालसम्म त म आरआरमा काङ्ग्रेस नेप्सेकै साथीहरू ठट्टामा भन्थे त। तर के असल मान्छेलाई पनि लान्छना लाग्छ, आत्तिनुहुन्न भन्ने प्रसङ्गमा हो के मदन भण्डारीको त्यो कुरा केपी ओलीले भनेको।
अब जस्तो 54मा एमाले फुट्यो नि, 54मा एमाले फुटाउने बाहिर माधव नेपाल महासचिव देखिए, भित्र यसको ग्रान्ड डिजाइनर सबै केपी ओली हुन् भन्छन्, महाकाली सन्धिको सबै ग्रान्ड डिजाइनर केपी ओली हुन् भन्छन्।
अब सुन्नुहोस्, तपाईँ सुन्नुहोस् हो। अब तपाईँ एउटा कुराका यो तिन चारवटा काँडा एकैपटक तिनवटा काँडा जस्ता प्रश्न गर्नुहुन्छ तपाईँ, एउटा मात्र।
बिस्तारै बिस्तारै काँडा फाल्नु न।
अब मेरो भनाइ के भन्दाखेरि अब यिनै विष्णु पौडेललाई सोध्नुहोस्,
आखिर विष्णु पौडेल त केपी ओलीको दाहिने हात होइन र को हुन् र विष्णु पौडेल?
सुन्नु न, उहाँको कथा छुट्टै छ के, त्यो अहिलेको यही कथा मात्रै होइन के।
विष्णु पौडेलको
तपाईँ यहाँ चुरो कुरोको मात्रै उमेर सुवेदी होइन, उहाँ हाई स्कुलको कथा छुट्टै होला नि त तपाईँको। त्यसैले अब सुन्नुहोस्, अनि महासचिव 50 सालको महासचिव मदन भण्डारी 49को महासचिव 54सम्म त मदन नै रहनु पर्थ्यो खास, भवितव्य अर्कै पऱ्यो।
के छ विष्णु पौडेलको कथा भन्नु?
त्यसपछि माधव त टिक्नु पऱ्यो नि त, एक कार्यकाल त टिक्नु पऱ्यो नि त कार्यवाहक महासचिव होइन। 53मै सिपी वामदेव झल्ना लागेर अनि विष्णु पौडेल लगायतका 22 जनाले यो फाट्या गन्जी फ्याँके जस्तै एक कार्यकाल पनि पुरा नहुँदै माधवलाई मिल्काइहाल्नुपर्छ भन्ने महासचिव हटाउ अभियान आयो।
माधवलाई?
त्यो बेला मनमोहनले र केपीले बचाएको हो माधव नेपाललाई। यस्तो गर्न पाइन्न, हप्तैपछि फेरिन्छ, फेरि तिमीहरू अर्को महासचिव आयो भने अर्को पनि फेरिन सक्छ। त्यसैले विधि बलियो बनाउनुपर्छ, थिति बलियो बनाउनुपर्छ भनेर माधवको रक्षा गर्नुभयो। अब तपाईँ भन्नुहुन्छ अहिले माधवलाई खेद्यो, अर्कालाई खेद्यो, यो मान्छेको बानी के हुन्छ, गुण बिर्सिन्छ कि चपाउँदासम्म याद गर्नुहुन्छ तपाईँ, निले बिर्सिहाल्छन् के बानी
तर 54मा पार्टी फुट्नुमा त केपी ओलीकै हात हो नि, कसले फुटायो?
होइन। तपाईँ पार्टी फुटाउने हात त कस्तो भन्दाखेरि अब महाकाली सन्धि त्यही महाकाली सन्धि
महाकाली सन्धि पारित गर्ने कि नगर्ने भनेर त्यसको अध्ययन गर्नका लागि केपी ओलीले जिम्मा दिएको थियो।
टुक्नु भयो होइन, तर 58मा त त्यही महाकाली बेच्यो भनेर वामदेवले पार्टी फोड्नुभयो।
अनि त्यहाँ जानुभयो पार्टी टुक्रिएर गिर्जाको सरकारमा जानुभयो, केही 3-4वटा मन्त्री पाउनुभयो, तपाईँलाई थाहा छ।
थाहा छ। मालेको नाममा
पछि गिर्जासँग कुरो नमिलेपछि फ्याँकिनु भयो होइन।
एमाले सरकारमा गयो, फेरि
अनि 58मा
जिरो हुनुभयो।
जिरो भएपछि आइहाल्नुभयो। बरु सिपी मैनाली चाहिँ के के कारणले जे भए पनि म आएन भन्नुभयो, ठिकै छ। वामदेव त यता आउनुभयो नि त, ठुलो हिस्सा 90% हिस्सा त गएको यता आयो नि त, तपाईँलाई थाहा छ नि त। त्यसैले यो न्यु हो, यो के यसलाई के ठान्नुहुन्छ भन्दाखेरि जुनसुकै लोकतान्त्रिक व्यवस्थाको सुरुवाती अवस्थामा यस्ता अस्थिर प्रवृत्तिहरू हुन्छ।
तर केपी ओलीमाथि सबैभन्दा गम्भीर आरोप एमाले भित्रको गुट सिर्जना गर्ने प्रभावशाली नेताका नाममा सबैभन्दा बढी पहिला गुट सुरुवात गर्ने केपी ओली, माधव नेपाललाई प्रयोग गरेर मैनाली बन्धु पनि सके, वामदेव पनि सके। त्यसपछि माधव नेपालले 64मा शर्मनाक पराजय भएपछि हार बेहोरे, झलनाथ अध्यक्ष बने, झलनाथलाई महासचिव बने, पछि अध्यक्ष बने, झलनाथलाई फेरि काम गर्नै नदिने पनि केपी ओली, पछि माधव नेपालसँग मिलेर झलनाथलाई पेले, पछि झलनाथलाई पनि अब सके, अनि वामदेवलाई प्रयोग गरेर माधव नेपाललाई फेरि हराएर आज एमालेको यो हुर्मत लिने काम गरे। विद्याको पनि हुर्मत ल्याए, मदनको पनि हुर्मत ल्याए, माधवको पनि हुर्मत ल्याए, झलनाथको पनि हुर्मत ल्याए। हुर्मत लिन बाँकी कोही छैन केपी ओलीले भन्छ नि त।
यो हुन्छ हजुर।
यो सत्य हो नि, यो त मैले भने त
किन हुन्छ भन्दाखेरि नेता यतिकै यो दामाशाहीले हुनेका चिज होइन, नेतृत्वमा एउटा गुण हुन्छ। अटल बिहारी वाजपेयी पहिला जनता दलमा हुनुहुन्थ्यो। जनता दल चौधरी चरण सिंह र मोरारजी देसाईको झगडाले गर्दा पाएको बहुमतको सरकार ढलेर पार्टी टुक्रिएर उहाँले चाहिँ एउटा लामो यात्रा बनाउनु भयो। 79मा, सन् 1979मा उहाँले त्यो पार्टीको दुर्घटनाबाट पाठ सिकेर 80मा, सन् 1980मा भाजपा खोल्नुभयो। तर 20 वर्ष त्यो 38 वर्षपछि उहाँ सन् 1918मा बित्नुभयो होइन। 38 वर्ष लगाएर उहाँले आजको भाजपा निर्माण गर्नुभयो। केपी ओलीले पनि झापा आन्दोलनदेखि आजसम्म 14-14 वर्ष माधव नेपाल र झलनाथलाई पनि नेता मान्नुभएको छ, मदन भण्डारीले पनि नेता मान्नुभएको। 11 जना अस्ति मात्रै मैले भने, अब उहाँ अहिलेको सचिवालयमा अल्पमतमा पर्नुभयो भन्ने सुने।
पूर्ण अल्पमत नि,
अब मैले भने यो अहिले हो र केपी ओली यहाँभन्दा ठुला खाडलबाट बाहिर आएको मान्छे हो क्या, यहाँभन्दा ठुला खाडलबाट बाहिर आएको।
योभन्दा ठुलो त के होला
अब सुन्नु न, एकचोटि 55-56 सालतिर 62 सालसम्म 12 जनाको स्थायी कमिटी थियो एमालेको, 11 जना ओली विरोधी सबै। एकजना स्थायी कमिटी सदस्यले भन्नुभएको छ, ओली कमरेड तपाईँले के राजनीति गर्नुभयो त, 12 जनामा एकजना पनि तपाईँको पछाडि छैन भन्नुभएको छ। उहाँले भन्नुभयो म संसार बदल्नै आएको मान्छे हुँ, 10-11 जना छुटे भन्नुभयो। त्यसपछि अर्को बैठक बस्यो, केपी ओली त स्थायी कमिटीको अपमान गरे, 11 जनालाई संसार बदल्न आएको मान्छे हुँ, 11 जना मान्छे छुटेका छन् भनेपछि त त्यो स्थायी कमिटीको अपमान हो भनेर आलोचना गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ भन्ने भयो। त्यही बैठक बस्यो, उहाँले आत्मालोचना गर्नुभयो। किन भन्दाखेरि निर्णय गरिसकेपछि तपाईँसँग एक पनि छैन, एकजना पनि कन्भिन्स गर्न सक्नु भएन भन्न मिल्ने, अनि त्यसको उत्तर दिन प्रत्युत्तर दिन नपाइने भनेर चाहिँ अब त्यसो भए तपाईँले एकजना पनि छैन भनेर सोध्नुभयो हो भनेपछि त्यो प्रश्न गर्ने मान्छे पछि उसका कारणले त्यो कुरा साइडमा लाग्यो। अहिले पनि सङ्घले आधा आधैजना छँदै होलान्, मैले त अस्ति भेटेर भने 18 जना उल्टा गए पनि तपाईँ त हिजो 11 जनाले को भेल नआऊ भन्दा भन्दै ती 11 जना पनि उसले ल्याउन चाहँदैन थिए, तर प्रचण्डले जुङ्गा काटेको थाहा पाउँदैन थिए। 11 जना एमाले कस्तो चाहियो, प्रचण्डका छलछाम बुझ्ने एउटा जिउँदो नेता चाहिएको थियो, कार्यकर्ताले ओलीलाई जिताए। उभार आएपछि होइन प्रचण्डसँग टसल गर्ने एउटा नेताको आवश्यकता थियो, ओलीले त्यो पूर्ति गरिदिनु भयो। कार्यकर्ताको उभार आएपछि यी 11 जना मध्ये सबै यता आएर नोकरी जोगाए।
दयाल सर? तपाईँको कुरा मैले माने क्या। अब कुरो के भयो भने त्यति बेला केपी ओलीको उमेर थियो, चाम थियो, सान्दर्भिकता थियो, सबै कुराले साथ दिएको थियो। आज समय बदलिएको छ, युवाहरूको चाहना बदलिएको छ, देख्नु भएको छ नयाँ पार्टी अपार मतका साथ सत्तामा छ, त्यहाँ हामी चर्चा गरौँला। समय धेरै पर गरिसक्यो।
तपाईँ
केपी ओलीले बुढो गोरुले गाई ओगटे जस्तो गरेर एमालेको नेतृत्व किन ओगट्नु पर्यो भन्ने प्रश्न छ क्या।
हो त्यो
किनभने केपी ओली असान्दर्भिक साबित भइसक्नुभयो।
तपाईँ हो तपाईँ भन्न पाउनुहुन्छ।
गएको मङ्सिर अन्तिममा सुन्नु, गएको मङ्सिर अन्तिममा तपाईँहरूको महाधिवेशन भयो, यद्यपि जाल जेल तिगडम के के गरेर केपी ओली फेरि महाधिवेशनबाट अध्यक्ष बन्नुभयो होइन, बन्नुभयो।
चुप लाग्नु। ल ल त्यो तिग्रमै भए पनि ल ल ल ल ल तिग्रम भयो।
तर पार्टीले शर्मनाक पराजय बेहोरेपछि म त असान्दर्भिक भएछु भनेर निस्किनु पर्दैन, निस्किनु पर्दैन।
ल तपाईँले भन्नुभयो नि तिग्रम भयो नि, तिग्रम यिनै विष्णु र शङ्करका बलले हामीले तिग्रम गऱ्यौँ। ल होइन होइन सुन्नु, तिग्रम भन्नुभयो नि त तपाईँले, तिग्रम भन्नुभयो नि त।
यिनीहरूले साथ नदिए भए कसरी बन्नुहुन्थ्यो र अध्यक्ष? हो त्यही त, यी दुईटाले साथ नदिए भए कसरी जित्नुहुन्थ्यो?
ल ल ल त्यसो भए तिग्रम गरेर उहाँले जित्नु नि त। हिजो त तिग्रम गरेर उहाँले जिताइदिनु भयो तपाईँले, होइन? अहिले
जिल्लाबाटै आउन खोजेका मान्छेलाई रोकिएको छ, केपी ओली पक्षका मान्छेलाई मात्रै ल्याइएको छ भन्ने त आयो त। विद्या र ईश्वरका पोखरेलका पक्षलाई तलै कत्ल्याम गरिएको छ।
अब त त्यो छोडिदिनुहोस्। तीन पार्टी छन् विश्वमा, होइन? दुईवटा अमेरिकाका, एउटा चिनको। अमेरिकामा दुई मात्रै छन्, चिनमा एक मात्रै छ। तर ती के छन् भन्दाखेरि असाध्यै आन्तरिक कम्पिटिसन गरेर लोकतान्त्रिक विधि तह तहबाट माथि आएर लोकतान्त्रिक छ। त्यसैले एमाले भनेको यी दुई पार्टी पछिको भाजपा र एमाले आउँछ, बुझ्नुभयो नि? त्यसो भएको हुनाले अब यो हरुवा त्यो जो जो लान्छना लाउँछन् त्यो सिपी र वामदेवदेखि, माधव र जलनाथदेखि, विद्या र ईश्वरदेखि, विष्णु र शङ्करसम्म यी सबैको हरुवा गोरुको सेरुवा त लान्छना मात्रै हो।
तर हेर्नुहोस् त, विष्णु र शङ्करलाई दाहिने र देब्रे हातका रूपमा चित्रित गरिन्थ्यो। केपी ओलीले उठ भन्यो उठ, बस भन्यो बस, अथवा केपी ओलीले केही गर्नु पर्दैन थियो, उहाँहरू चल्दाखेरि एमाले चलायमान थियो। आज ती दुइटै पात्रले केपी ओलीलाई साथ दिनुभएको छैन, होइन?
दुवैकै ब्याट्री सकिए सँगै नि
यो ओलीको बेटी चाहिँ जीवित रहने, उहाँको बेटी सकिने हुन्छ। उमेरले पनि ओलीभन्दा उहाँहरूको उमेर छ, निरोगी हुनुहुन्छ, पार्टी पुनर्गठन गर्ने भनेर हेर्नुहोस् अस्ति काठमाडौँमा
यो यो तपाईँले राजनीति सेना हो, कर्मचारी हो, प्रहरी हो।
स्वस्थ मान्छे त हुनु पऱ्यो नि विचार दिन।
सुन्नु न, प्रहरीमा के हुन्छ, आइजिपीको लागि ठिक्क मिति हुन्छ। यति यति बेलाको यो अघिल्लो आइजिपी आउँदासम्म यति चाहिँ एआइजी घर गइसक्छन्, यतिको यो चाहिँ एसएसपी डिआइजी लगभग आइजिपी हुने बित्तिकै यति हुन्, पहिल्यै निर्धारण भइहाल्छ, होइन? महारथी शिव साहबको पनि प्रधान सेनापतिको पनि त्यही हुन्छ। यति यति अघिल्लो महारथी प्रधान सेनापति रहँदासम्म यति यति ब्रिगेडियर जर्नलहरू घर जान्छन् भन्ने हुन्छ। मुख्य सचिवको पनि त्यही हुन्छ। मुख्य सचिवजीको यति अवधिसम्म यति यति सचिव घर जान्छन्। प्रधान न्यायाधीशको अब यो बालेन बाहेक, बालेन शासन, यो बालेन शासन त म भन्दैन यसलाई, यो सरकार भनेको जङ्गी अड्डाको झट्केलो सन्तान हो, होइन?
त्यो तपाईँको कुण्ठा हो, अब फ्याउरोले अङ्गुर अमिलो छ भने जस्तै हो के।
जे भरोस् जे होस्, जङ्गी अड्डाको झट्केलो सन्तान हो, होइन? अब शासन यो जनसर्वोच्चता र जङ्गी अड्डामा बिच टसल छ। यहाँभन्दा अगाडि राजासँग हुन्थ्यो, अब जङ्गी अड्डालाई महारथी अशोक सिग्देलले दाउमा राख्नुभएको छ आफ्ना उत्तराधिकारीलाई। उहाँ त 2-3 वर्षमा
दुई दिन होइन, आउने मङ्सिरमै निवृत्त भइहाल्नु।
जानु होला घर। उहाँको उत्तराधिकारीलाई उहाँले, तपाईँले जङ्गबहादुर थाहा छ नि, सबै सेना आफ्ना विरोधले मारेपछि 3 साल 1903मा 42 साल, 1942 साल 39 वर्षपछि जे उहाँले पाठ सिकाउनु भयो जङ्गबहादुरले, त्यसरी नै उहाँका भाइका छोराहरूले, धीरशमशेरका छोराहरूले जसरी चाहिँ उहाँले कोत पर्व मचाएर आउनुभयो, त्यसरी नै कोत 42 स्याहार पर्व मार्फत जङ्गबहादुरका छोरा नातिहरूको कत्ल्याम भयो। यी जति बाँचे नि त्यो त 12-13 वर्षका बच्चालाई फरक लगाएर, छोरालाई पनि नातिलाई पनि फरक केटीको लुगा लगाएर होडदुरमा भगाएका कारणले यी त मैया हुन्, छोरी बहिनी हुन् भनेर बाँचेका हुन्। त्यसो भएको हुनाले विश्वमा के छ भन्दाखेरि यो बङ्गलादेश, बर्मा, श्रीलङ्का, पाकिस्तान र अहिले नेपालमा जरसाब अशोक सिग्देलले यो युरोप, अमेरिका, रुस, भारत, चिनले गरेको भन्दा अभ्यास उनीहरूसँग के छ? शस्त्र माथि छ, शस्त्र तल छ, शास्त्र माथि छ। डोनाल्ड ट्रम्प माथि छ, त्यहाँको सेनापति तल छ। त्यहाँको सेनापतिले कुनै पनि न्युले राष्ट्रपतिको मोबाइल थुत्दैन। हिजो यही प्रवृत्ति बढ्यो भने हिजो कटवाल हुँदाहुँदै कुलबहादुर खड्का प्रचण्ड कहाँ चाहिँ प्रधान सेनापतिको नियुक्ति पत्र बुझ्न जानुभयो।
भोलि यहाँ खड्का र चाहिँ कटवाल जन्मिन सक्छ। त्यसो भएको हुनाले अब हिजो हाउसमा हेर्नुहोस्, सुधन गुरुङ मजाले पानी खानुभयो,
पानी प्यास लागेको त खानु पर्यो त, उहाँलाई पानी बाँड्ने भनेर आरोप लाउँथे, त्यो व्यङ्ग्य हान्नुभयो उहाँले।
सुन्नु न, त्यो उहाँलाई चाहिँ मुख कुल्ला गरेर उहाँले थुके पनि कोही रोक्ने आलो थिएन। ती सांसद हुन् र जिउँदा लास हुन्।
को हो त सांसद? को हो त?
सांसद भनेको बालेन र चाहिँ सुधन मात्रै जिउँदा छन्। यद्यपि उहाँका प्रवृत्तिलाई मेरो गलत होला, उहाँहरूको चाहिँ लोकतन्त्र जनसर्वोच्चताको मातहतमा जङ्गी अड्डालाई माथि राख्नुभएको छ, त्यो प्रवृत्तिलाई उहाँहरूसँग मेरो द्वन्द्व होला। तर अहिलेको संसदमा जिउँदा मान्छे भनेको बालेन र सुधन मात्रै हुन्, अरू यी मुर्कट्टा हुन्, उनीहरूको विवेक बाहिर छ।
सुदनले पानी खाँदा के थियो?
सुधनले पानी खाएर थु गरी थुकेको भए ती बोल्नेवाला थिएन। त्यसो भएको हुनाले महारथी अशोक सिग्देलको छायामा जुन राम्रो लोकतन्त्रको र जनसर्वोच्चताको हुर्मत लिएको छ, यसको हिसाब किताब जङ्गबहादुरका छोराहरूले पनि महँगै मूल्य चुक्ता गर्नु पर्यो। र तिनको लाचार सहायक भएको हुनाले बेला बेला चाहिँ 17 साल र माघ 19 का अभ्यास गर्ने हुनाले पृथ्वीनारायण शाहका सन्तानहरू पनि वंशजहरू उत्तराधिकारी पनि सङ्कटमै परे र महारथी सिग्देलले आफ्ना उत्तराधिकारीलाई कटवालको पालादेखि राम्रो लयमा रहेको सेनालाई उहाँले बिथोल्नु भएको छ।
तर अब म त्यहाँ आउला, एमाले भित्रकै कुरा अझै गर्न मन छ क्या। शङ्कर र विष्णु नै दाइना भएनन् भने केपी ओलीको लागि अरू सचिवालयमा होइन सचिवालयमा त भानुभक्त ढकाल र महेश बस्नेत मात्रै देखियो क्या।
यो राम्रो हुन्छ, हेर्नुहोस्, एकदम राम्रो। तपाईँले म सधैँ त्यो तपाईँ चिन्ता नगर्नुहोस् न, एउटा राम्रो के भयो, कसरी जे हुन्छ गीताले गीता छ नि, गीता भनेको मार्क्सवाद तपाईँको हाम्रो चाहिँ युरोपेलीहरू अमेरिकीहरू ओडारमै हुँदाखेरि बनेको ग्रन्थ हो, त्यो एउटा व्यवहारको अध्ययन हो।
कसरी राम्रो केपी ओली अब बस्न सक्छन्? पार्टी पुनर्गठनको नाममा हेर्नुहोस् त
जे हुन्छ राम्रोको लागि हुन्छ। या त अब 1123 पुर्याउनुपर्छ बहुमत पुर्याउनलाई, होइन? 1123 पुग्यो भनेपछि बहुमत पुग्छ, अथवा 1200 पुगेपछि बहुमत पुग्छ, 2200 महाधिवेशन प्रतिनिधि।
के महाधिवेशन।
अनि ती अस्ति 1600ले जिताउने महाधिवेशन प्रतिनिधिले ओलीको स्वास्थ्य, ओलीको कमजोरी, ओलीका गल्ती ठानेर बिदा दिन्छन् भने पनि ओलीले के ठान्नुपर्छ भन्दाखेरि जुन कार्यकर्ताको आदेशले म माधव झलनाथ प्रचण्डहरू सबैको चक्रव्यूहबाट म आजसम्म बसेँ, ती कार्यकर्ताले विश्वास गुमाउनुहुन्छ भने उहाँले धन्यवाद दिँदै स्वास्थ्य पनि ठिक छैन, आराम गर्नुपर्छ। सुन्नु न, तर 2200 मध्ये 1200 प्रतिनिधिले मान्यो भने होइन, उहाँको लेजिटिमेसी वैधता माथि शङ्कर पोखरेल र विष्णु पौडेल ऐनामाथि बादल ल्याउने को हो त? त्यो देखिन्छ। कार्यकर्ताको अदालततिर जानुपर्छ, यो गनगनको काम छैन।
अब एउटा कुरा सुन्नुहोस् त, विष्णु र शङ्कर दाइना हुँदा पो केपी ओलीको शक्ति थियो। अब सुन्नु न, अब आफ्नो भाइ रामसँग मिलेपछि रावणको हालत के भएको थियो?
त्यो तपाईँ
सुन्नु त,
एउटा कुरा त्यस्तातिर नजानुहोस् के, म त्यस्तो होइन।
तपाईँ जान्नुहुन्छ नि त, यस्ता धार्मिक उखान तुक्का त तपाईँले जान्नु भएको छ।
त्यो एउटा सुन्नु न, कहिलेकाहीँ मान्छे एउटा निष्ठाले मान्छेले कति बलियो बनाउँछ भन्दाखेरि 2 सिटमा झरेको पार्टी अटल बिहारीको वाजपेयीको पार्टी, तपाईँको चाहिँ जसलाई छाता मान्नुहुन्थ्यो, नेता मान्नुहुन्थ्यो, मोरारजी देसाई र चौधरी चरण सिंहले पनि सही लय पक्रेनन्।
विभीषणले रावणलाई साथ दिएको भए रामले जित्थे? त्यो बेला
परिणामस्वरूप जीवन रहन्जेलसम्म नरेन्द्र मोदीलाई त यसरी टिपेर हुकिङ गरेर ऊ बनाएको। सुन्नु न, अटल बिहारी वाजपेयीले सुरुमा मुख्यमन्त्री माथिबाट नियुक्ति गरेको हो, त्यसैले त्यतिसम्म ताकत थियो। उहाँले अध्यक्ष भए पनि नभए पनि भाजपा दुई नेताको कक्षमा वरिपरि घुमेको छ। एक हिजो अटल बिहारी वाजपेयीको, अहिले नरेन्द्र मोदी।
मेरो कुरा त्यहाँ छैन के।
त्यसैले अब सुन्नु न, अहिले एमाले ट्याक्कै भाजपा मोडेलमा जान्छ। ओलीलाई एक मतले भए पनि 2200 प्रतिनिधिले तपाईँ लेखेर राख्नुहोस्, यो कुनै नेताको यी त माधव विष्णु र शङ्कर यो प्रवृत्ति त शङ्कर एकचोटि 79 सालमा मलाई 69 सालमा मलाई ओली छोडेर माधव टिममा जान लाग्नु भएको थियो। मलाई के लेख्नुभयो भन्दा मैले एउटा लेख लेखेँ, जनजाति र मधेसी हो, एमालेमा पहिरो आएको छ। एमालेमा हिजो केशर रायमाझीले पुष्पलाललाई वैचारिक नेता देखेर एउटा टाठापाठाहरूको एउटा क्लब खोलेर उठ्न बस्नु टिक्न बस्न दिनु भएन। अहिले पनि केपी ओली वैचारिक नेता देखेर एमालेभित्र एक कोटरी सक्रिय छ, जबकि एमालेलाई बाहुन छेत्रीको पार्टी बनेर मधेसी जनजातिको पहिरो गएको छ। रामचन्द्र झा, अशोक राई, उर्मिला अर्यालले पार्टी छोड्नुभयो त्यतिखेर। तर यो पार्टीमा के छ भन्दाखेरि बाहुन छेत्री भनेको आरोप लागेको छ, तर बाहुनभित्रकै कुमाईलाई पनि उनीहरूले खेल्छ भनेर मैले लेखेँ। कान्तिपुरमा हेर्नुहोस्, शङ्कर पोखरेललाई त्यो पिर परेछ, उहाँ त अलि ओली छोडेर चाहिँ माधवजीले जाउँ कि क्या भन्ने थियो। ईश्वर पोखरेलले म त्यहाँ आउँदैछु, तँ त्यहीँ बस भनेर मात्रै रोकिनु भएको हो उहाँ। त्यसको प्रमाण मसँग छ। मलाई के भन्नुभयो, दयालजी तपाईँ के लेख्नुहुन्छ कान्तिपुरमा लेख, तपाईँ के छ औकात, हैसियत भए त लेख्नु ठिकै हो, जो पनि बालकोटसँग जोड्छन्। उहाँले के ठान्नुभयो भन्दाखेरि मलाई केपी ओलीको लेखनदास ठान्नुभयो। लेखनदास त झापाका 7 लाख युवा मान्छेमध्ये जो पनि पाइहालिन्छ, सदस्यता खारेज गरेर लड्ने म होइन। त्यसैले उही बेला पनि उहाँले एउटा रङ्ग देखाइसक्नु भएको थियो। अहिले एमालेमा के छ भन्दाखेरि यो प्रवृत्ति सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल, प्रदीप नेपाल यस्ता नेताहरू सङ्गठन गरेका नेता हुन्। शङ्कर पोखरेल, योगेश भट्टराई यो अखिलका खिलहरू हुन्, यिनीहरूलाई भूगोल थाहा छैन। हेर्नु, सुरेन्द्र पाण्डे जतिका सङ्गठक यिनीहरू होइनन्, बुझ्नुभयो नि।
अब फेरि तपाईँलाई सुयन र पाण्डे र विद्या भण्डारी चाहिँ मन पर्न थाल्यो होइन तपाईँहरूलाई हिजो महाधिवेशनको बेलासम्म।
विद्या भण्डारी पनि सुरेन्द्र पाण्डे जति दुःख गरेर आएको मान्छे होइन, उहाँको सहानुभूतिको कोटा होला होइन। अनि त्यसो भएको हुनाले दुःख गरे पुस्ता युवराज गेवाली, केशव बडाल, होइन सुन्नु, म त्यहीँ भन्दै आउँदैछु।
तर मेरो कुरा कहाँ छ दयाल सर?
यसैले यो एक प्रवृत्ति कस्तो छ भन्दाखेरि हिजो माधव नेपाल बलियो हुँदाखेरि उनको भजन गाउने,
विष्णु र शङ्कर त्यही हो। विष्णु त फेरि सबै ठाउँ पुगे जस्तो पनि देखिन्छ
त्यही त म यिनीहरूलाई यसरी यस्तो परिभाषा भन्छु, प्रत्यक्ष वा परोक्ष रूपले माधवको जहाज डुबाएर झलनाथ कहाँ आए, झलनाथको जहाज डुबाएर ओली कहाँ आए, ओलीको जहाज डुबाएर अब कहाँ जाँदैछन् थाहा छैन।
ओली शङ्कर र विष्णु।
उहाँ होइन, एक प्रवृत्ति उहाँहरू लगायत अरू दुई चारजना अरू पनि छन्, उहाँहरू यसो यसो गए भन्दैमा नराम्रो, राम्रो काम पनि थियो, सुन्नु न, राम्रो काम पनि उहाँले गर्नुभएको छ विष्णु र शङ्करले।
तर उनीहरू त एमाले सर ए अनि के म
तर अहिले उहाँको जो चेतनामा फ्युज गएको छ नि, यो उहाँहरूको जीवनको कहिलेकाहीँ मान्छेको गल्ती गऱ्यो भने शत्रुघ्न सिन्हा दुई मात्रै सिट जित्दाखेरिको 84मा एक जितेको सांसद, तर मोदीसँग टसल गर्दा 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 अहिले मोदीजीले टिकटै दिइदिनु भएन।
तर मेरो
त्यसैले यो मान्छेको बिग्रिने भनेको मूलतः
होइन मेरो मूल प्रश्न सुन्नु त, तपाईँ चाहिँ एमालेको राजनीति गरे कि ओली राजनीति गरे?
मेरो राजनीति गरे बा बाइनु भयो। म चाहिँ मलाई 71 सालमा होइन झोले झोले चुप लाग्नुहोस्, त्यो उहाँ बाँच्नु ओली बाँच्नु मेरो भाग्य हो।
कहिलेसम्म तपाईँ झोलेर अन्धभक्त हुने त केपी ओलीको? कहिलेसम्म केपी ओलीको झोलेर अन्धभक्त हुने? तपाईँहरू त झोले हो भनेर लेखे हो नि त।
तर सुन्नुहोस्, 71मा मैले के सुनेको थिएँ, यी नै कानुन उहाँलाई हेलिकप्टरबाट दिल्ली लियो, दिल्लीबाट ब्याङ्कक के के लियो होइन, हेलिकप्टर गयो त्रिभुवन उसबाट एउटा प्लेन उड्यो, ओली गएको प्लेन उड्यो, यसको बाउ गयो आउँदैन भनेपछि बाँचे त नबाँचे त मेरो त छाला काट्दै छ, म त जोखिम बोलेको थिएँ त, चान्सले ओली बाँच्नुभयो।
तर मेरो प्रश्नमा म पुग्नै पाएन कि, एकछिन सुन्नु न। तपाईँ एमालेको राजनीति गरे हो भने ओलीको कारण एमालेको साख गिर्दो छ दिनदिनै, मान्छेहरू छोडेर अर्को पार्टीमा जाँदैछन्, निष्क्रिय हुँदैछन्, पार्टी छोड्ने लहर चलेको छ, पार्टी कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा छ।
त्यो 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 होइन, तपाईँ खारेज गरिदिनु म तपाईँ भिडको कुरा बोल्दै हुनुहुन्छ, सत्यको कुरा होइन।
मैले मात्रै भने होइन, जनार्दन शर्मा यही भन्दैछन्, एमालेमा त्यही छ, माओवादीमा त्यही छ, कम्युनिस्ट आन्दोलनमा आएर चार्मिङ भएको नेता को छ भन्नु त?
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन,
यस्तो बेलामा पार्टी पुनर्गठन गर्ने शङ्कर पोखरेल र विष्णु पौडेलले जुन नारा ल्याएका छन्, एमालेलाई सञ्जीवनी बुटी हुन्छ।
त्यो वाहियात कुरा हो, त्यो वाहियात बकवास हो त्यो।
आज देशव्यापी रूपमा उनीहरू लागेका छन्।
सुन्नुहोस् सुन्नुहोस्, त्यो वाहियात बकवास, वाहियात
केपी ओलीलाई किन चाहियो नेतृत्व फेरि यो उमेरमा भन्नु न? केपी ओलीलाई यो उमेरमा यो एमाले शर्मनाक पराजयमा पुर्याएपछि नेतृत्व किन चाहियो?
छोडिदिनु हो, ठिक हो, तपाईँले भनेको ठिक हो, प्रश्न तपाईँको आफ्नो ठाउँमा ठिक छ।
किन चाहियो? तर किन चाहियो?
मेरो कुरा अटल बिहारी एउटा गुणग्राही समाजले अटल बिहारीलाई 2 सिट जित्दाखेरि पनि भाजपाले राजीनामा मागेन।
त्यो बेला अटल बिहारीको उमेर थियो, चार्मिङ थियो नेतृत्व, कहाँ केपी ओलीको जस्तो रोगी थिएनन्।
सुन्नुहोस्, थिएन, उमेर थिएन भने कोही बेला पनि 70 वर्ष थियो, सुन्नुहोस्, 70-65 थियो। सुन्नुहोस्, अर्को कुरा, बीपीलाई 17 सालमा प्रतिगमन भएर त्यो प्रधानमन्त्रीलाई पोको पारेको त साँचो हो नि त, थाहा पाउनु पर्दैन भनेर कहिले राजीनामा मागे? मागेन।
कार्यवाहक दिएको थियो कृष्ण प्रसादलाई।
अब सुन्नु, 64मा गिरिजा बाबुको पार्टी 114 सिटबाट 56मा 114 सिट जितेका पार्टी, जबकि 205 सिटबाट, तर 64मा 240 सिटबाट 37 सिट झर्दाखेरि पनि काङ्ग्रेसले राजीनामा मागेन।
37 सिट, 37 सिट। त्यो त सुशील कोइरालाको माग त, उनी कार्यवाहक थिए।
सुन्नु
गिरिजा प्रसाद त लगभग आउट जस्तै थिए त।
छोडिदिनुहोस्। अर्को, त्यसैले यो के हो भन्दाखेरि मान्छेको बानी होइन, हामीले सङ्कटको बेला साथ दिन्छ। मान्छेको बानी के हो? तपाईँ खुट्टो बाँचियो, मेरो खुट्टो बाँचियो भने तपाईँ के गर्नुहुन्छ? अस्पताल लिनुहुन्छ। साँडेले त्यो गर्छ। ठुलो साँडेको खुट्टो बाँचियो अथवा सिङ बाँचियो भने सानो साँडेले हस्पिटल लिन्छ, यही न्यु खोजेर पछाडिबाट हान्छ। शङ्कर र विष्णुको प्रवृत्ति यो पशु प्रवृत्ति हो, साँडे प्रवृत्ति हो। मेरो मानव प्रवृत्ति, मानव जाति मात्रै यो घाइतेलाई अस्पताल लिने, अरू सम्पूर्ण पशुले के गर्छन्? अग्रजको जब आफ्नो साथीको कसैको दौतरीको जब सिङ बाँचियो नि, त्यस हो यसै बेला यो मैले जित्ने ठान्छ। एमालेलाई त्यस्तो दिलहीन, मोदीसँग जे छ आफ्नो देशको र जनताको निम्ति त्यही ओलीसँग पनि छ, त्योभन्दा बढी छ। तर ओलीसँग एउटा कुरा छैन।
आज हेर्नु त, बालेन र रवि जस्ता युवाहरूको उदय भएको छ, काङ्ग्रेसमा गगन थापाले नेतृत्व ल्याएको छन्।
सुन्नु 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 भने त्यो सुन्नु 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 न, ओलीभन्दा जेठा डोनाल्ड ट्रम्प र सी जिनपिङ उमेरकै कुरा गर्ने हो भने सुन्नु सुन्नु त्यही भन्दैछु तपाईँ सुन्नु न, उनीहरूको लामो सिलसिला छ, लामो सिलसिला।
अब त्यो बुढो केपी ओलीलाई लड्न पठाउनुहुन्छ उनीहरूसँग? तिनीहरूले त देश कहाँबाट कहाँ पुर्याए, देशबाट कहाँबाट कहाँ पुर्याए, देश ढलेको रुसलाई उठाए पुटिनले, आज चीनलाई विश्वको एक नम्बर बनाउँदैछन् सीले।
सुन्नु, त्यो उनीहरू बन्नमा लामो सिलसिला छ र हामी बिग्रिनमा पनि लामो सिलसिला छ, बुझ्नुभयो कि नै? एउटा कुरा के हो भन्दाखेरि हामीले गर्ने के हो भन्दाखेरि भारत भाजपाले एउटा संस्कारको डेभलप गरेको छ, कल्चरको डेभलप गरेको छ। तपाईँ नितिन गडकरी, अमित शाह हुनुहुन्थ्यो, अमित शाहपछि जेपी नड्डा आउनुभयो, त्यसपछि अहिले नितिन नवीन आउनुभयो होइन।
नितिन गडकरी।
अब त्यहाँ के छ, त्यो गएको मान्छेले मलाई फाल्यो पनि भन्दैन, आउने मान्छे म आउँछ पनि भन्दैन, अर्काको गएको मान्छे तेरो छ के पनि भन्दैन। त्यहाँ के छ, मोदीको अगाडि सब।
तर उहाँ आर्यघाट पुग्दासम्म नेतृत्वमा बसिरहन मन पनि त गर्दैनन् नि।
हाम्रा यहाँ छोड्ने पाए हुन्थ्यो, के हुन्थ्यो थाहा छ, तेरो बाबुको छ के भन्थे, आधा दिए त प्रचण्डले उठीपाट लगाए,
अनि केपी ओलीलाई किन नछोडे क्या?
नत्र
केपी ओलीले किन बोक्न पर्यो यत्रो अपमान हुँदा पनि सचिवालयमा अल्पमतमा
किन नछोड्ने भने छोड्नु नछोड भन्ने दयालु किन भन्नु न। केपी ओली बाँध भत्क्यो भने नि जहरी विष्णु पौडेलले 3 महिना 3 वर्षमा महासचिव हटाउ अभियान ल्यायो नि माधव नेपालको, 3 महिनामा शङ्कर पोखरेलले हटाउँछ विष्णु पौडेल। योगेशको र उसको इतिहास पढ्नुहोस् न विष्णु पौडेलको।
के छ,
ओली फ्याँक्यो भने तपाईँ ओली फ्याँक्यो भने नि शङ्कर फ्याँक्दा एक हप्ता लाग्दैन। तर एमालेलाई म एउटा थिति बसेको एमालेलाई बेथितिमा जान दिन्न।
कहाँबाट बस्यो थियो ती? अब अस्ति शङ्कर र विष्णुसँग ओलीको भनाभन भयो अरे, हामीले सुने ओलीले भन्नुभएको शङ्कर र विष्णु पार्टी फुटाउँदैछन्, तिमीहरूलाई म यो जानकारी गराएँ, पार्टी फुटाउँदैछन् है, तयार के फुटाउँदै हो उनीहरू पार्टी पुनर्गठनको?
किन छैन तपाईँ म त त्यो मलाई थाहा भएन। रे मैले भनेको कुरा म भन्छु, उहाँको कुरा उहाँलाई सोध्नु होला।
केपी ओलीले भने
मेरो कुरा के हो, ओलीले
भनाभन भयो, उनीहरू टेर्दै टेर्दैनन् केपी ओलीलाई, मध्यरातमा चर्काचर्की हुन्छ गुन्डुमा, अध्यक्षलाई महासचिव र उपाध्यक्षले टेर्दैनन्।
अब को टेर्छन्, को टेर्छन् नै। अब टेर्ने कुरा हुन्छ। अब या त ओली हटाएर टेर्ने एउटा एमालेमा एउटा दिल सिल र संस्कारको विकास हुन्छ, या ओली रह्यो भने यो गनगनेहरू सिपीका ठाउँमा, यो सिपी र वामदेवको ठाउँमा अर्का प्रेतात्मा खडा हुने के माधव दलमा आउँछन्, ऊ थाक्छन्, अझ अर्का दुई विद्या र ईश्वर आउँछन्।
कि ओली छैनन् कि शङ्कर र विष्णु छैनन्, यो हो स्थिति। भने एमालेमा के ओली छैनन् कि शङ्कर विष्णु छैनन् हो? अब
एमाले यो त्यो होइन, एमालेमा कि दिल संस्कार र शील छैन,
प्रश्नै भनिदिनु न, कि ओली छैनन् कि भने शङ्कर र विष्णु छैनन्?
कि ओली छैन हो।
तपाईँले भने त्यही त हो, किन घुमाएर भन्नु पर्यो र?
अनि त्यसो पनि होइन, त्यसो पनि होइन।
त्यसो भए छोडिदिनु न त शङ्कर र विष्णुमध्ये एकजनालाई।
अहिले मेरो आग्रह के हो, घर भत्केको छ, रासोपाले एक ठुलो चुनावमा पट्टी लगाइसकेको छ, बाँकी दुई चुनावमा पट्टी लाउने दाउमा छ।
हो, युवालाई नेतृत्व दिउँ, शङ्करलाई दिउँ, विष्णुलाई दिउँ,
युवालाई किन दिने, युवालाई दिनु नचलाइसक्ने हो, नभए बुढा हुनु भने बालेनलाई र रविलाई भाडामा दिउँ न लिजमा बुढो, तन्नेरी छन्।
उनीहरूको पार्टी अर्कै छ त।
एमाले पनि त्यही छ भनिदेऊ न त, तन्नेरी चाहियो हुनु भने।
अनि केपी ओलीलाई किन के यत्रो खान पर्यो भने क्या, किन बस्न पर्यो भने?
होइन भने एमालेमा साह्रै पुस्ताको खुन पसिना आँसु बगिएको छ। यो जङ्गी अड्डाले रातारात खडा गरिदिएको वर्षाका च्याउ होइनन्।
जङ्गी अड्डाको फोहोरमा उम्रेका च्याउ हुन् यिनीहरू।
तपाईँहरू एमालेमा केपी ओली नभएपछि आफ्नो भविष्य बर्बाद हुन्छ भनेर यसरी देवत्वकरण
रासोपा अहिलेको रासोपा, हिजोको रासोपा जीबी राईको फोहोरमा उम्रेको च्याउ हो, अहिलेको रासोपा जङ्गी अड्डाले गरेको फोहोरमा उम्रेको च्याउ हो। यसका पछाडि नलाग्नुहोस्, यो आफै आउँछ आजै जान्छ। तर हामीले
क्या पीडा छ है तपाईँहरूलाई? सरकारमा जान पाइया छैन, सरकारको हालिमुहाली गर्न पाइया छैन, सिंहदरबारभित्र शासन चलाउन पाइया छैन, प्रदेशमा शासन चलाउन पाइया छैन, देशैभरि चलाउन पाइया छैन, निद्रै लाग्दैन होला है।
अरे बा त्यो
कति पीडा, कति तनाव, आजसम्म चाहिँ सत्ताको चास्नी खाइरहेको।
अब यसो दयाल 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 भनेको खाए बाघको मुख रातै, नखाए बाघको मुख रातै स्कुलिङले एमालेको बहुदलीय जब रक्षक बटालियनले पाठ सिक्ने मान्छे
यदि साँच्चीकै जबजको अभ्यास गर्ने एमाले हो र शिष्टता अथवा संस्कारको राजनीति गर्ने हो भने केपी ओलीले ल भाइ हो, ल तिमीहरूले गर, म चाहिँ अब खुरुखुरु गुन्डुमा आराम गरेर बस्छु, बुढो खोइ त।
त्यो गर्न सकिन्थ्यो, त्यो गर्न सकिन्थ्यो, गर्न सकिन्थ्यो, गर्न सक्ने पर्थ्यो। तर ओलीले छोडेको दिनमा 6 महिनामा विष्णु र योगेशले अडाउन
अनि राजा वीरेन्द्र मर्दा पनि गद्दी खाली भएको थिएन, महेन्द्र मर्दा पनि गद्दी खाली भएको थिएन, बीपी मर्दा पनि काङ्ग्रेस सकिया थिएन, मदन भण्डारी मर्दा पनि एमाले सकिया थिएन।
त्यो त त्यो हाइपोथेटिकल जानु त्यो तपाईँ चुप लाग्नु, प्रश्न गर्नुहोस् न।
आइहाल्छन् नि, कस्तो कुरा गर्नुहुन्छ?
यो चुरोमा पनि
केपी ओलीले के ठेक्का छ एमालेमा? केपी ओलीको ठेकदार हुन्?
ठेक्का छ, ठेक्का छ कसरी? यहाँनिर यो तपाईँको यो कुर्सीमा तपाईँको ठेक्का हो अहिले।
यो मेरो प्राइभेट कम्पनी हो, एमाले ओलीको प्राइभेट कम्पनी हो।
तपाईँभन्दा तपाईँको कोही योग्य उत्तराधिकारी अथवा तपाईँको कोही अर्को हाकिम छ भने पनि यो समय तपाईँको
होइन, एमाले ओलीको प्राइभेट कम्पनी हो। यही प्रश्न पिएस गुरुङले सोधे त, प्राइभेट कम्पनी हो एमाले केपी ओलीको।
अब पिएसको नभइकन ओलीको हुन्छ त, ओलीको नभइकन पिएसको हुन्छ त? उहाँ त ककस भएर चाहिँ कहाँ जान लाग्यो, तिन के अरे सारङ्गी दाई के अरे तिन पाते उसरी डाँडा काटेर भन्ने गरिसकेको मान्छे हो। एक सेकेन्ड पर्सि हटाए पनि ओली पार्टी छोड्दैन, बुझ्नुभयो नि? त्यसो भने तर यहीँ हटायो भने सुन्नु न, ओलीको बहुमत भयो भने यिनको बारेमा भन्न सकिँदैन। यी रुँदै माधव र
अब यसो हामी त कुरा बाहिर त के सुन्छौँ भने शङ्कर र विष्णुको रिसले ओलीले विद्यालय पनि नेतृत्वमा अगाडि सार्दैछन् रे, त्यो प्रचण्डको पनि समर्थन छ, अनि प्रचण्डहरूलाई पनि ल्याउने, सबै ल्याएर विद्यालय नेता बनाएर शङ्कर र विष्णुको साख अथवा औकात देखाइदिँदैछन् रे ओलीले, हो? चर्चा बाहिर व्यापक छ
त्यसै पनि भन्न मिल्दैन। ओलीको लेजिटिमेसी वैधता भन्ने हुन्छ के, जो 600 2200मा 1600को झन्डै 75%को जो उहाँको जनादेश कार्यकर्ताको आशीर्वाद छ, त्यो आशीर्वादलाई धोका दिन पनि ओलीले मिल्दैन।
हो। यस्तो भन्दा भन्दै 79मा ओली र मेरो 7 बुँदे छ भनेर बुढा नीलकण्ठमा बडो सुतेर बस्दा बस्दै देउबाको हालत के भयो?
के भयो त?
आमा देउबा र प्रचण्ड, देउबा र मेरो मिलेर झन्डै 2/3 छ भनेर बालुवाटारमा बस्दा ओलीको हालत के भयो? अनि हामी त पुराना पार्टी, हाम्रो सङ्गठन छ, हामीले खाँदै आएको भनेर फागुन 21मा निर्वाचनमा जाँदा के हालत भयो?
ल ल ठिक छ, ठिक छ।
त्यही देखाइदिन्छन् शङ्कर र विष्णुले ओलीलाई।
ठिक छ, तपाईँले अर्को म भनिदिउँ, ठिक छ, तपाईँले त्यो भन्नुभयो, खतरा देखाउनु भयो के ओलीलाई हामी हटाउँछौँ, ल ठिक छ।
धेरै होइन, प्रतीक्षा गर्नुहोस्,
बालेन र रविले आफूसँग भएको यो दुई तिहाईको जनमत 40-50 लाख एमाले बकसपत्र दिन्छन् त विष्णु शङ्करलाई, के तिमीहरूले केपी हो
त्यो त माहौलै छैन त। के गल्ती छ र उनीहरूको? बालेन्द्र रविले के गरे? देश बनाइरहेछन्, सुशासनका कुरा ल्याइरहेछन्
त्यही त। उठे आफ्नो बलबुत्ताले उठ्नु छ, नउठे जनताको कोपले सङ्कुचित भएर बस्नु छ। अनि ओली मात्रै रहँदाखेरि र जाँदाखेरि के भयो, के हुने भयो त? 28 लाख थियौँ, 14 लाखले भोट हाल्यौँ, 14 लाख अन्त 73 भित्र भयो त्यति होइन। अनि रहेका 14 लाखले कारवाही गर्ने त अनि
हो। अब सुन्नुहोस्, ओलीले 28 लाखबाट 14 लाखमा पुर्याए। अब अलिअलि भएको एमालेको साथ, हिजो त एमाले त मजबुत थियो, 14 लाखमा आयो, अलिअलि भएको पनि सक्ने कसम खाएका छन् रे ओलीले। विष्णु र शङ्करलाई दिनुभन्दा भएको पनि सक्छु भनेर ओलीले छोडेका छैनन्। एमाले अर्को पटक टर्च बालेर खोज्नुपर्ने हुन्छ आउने चुनावमा।
यो पार्टी यी ठुला तीन पार्टी सिद्ध्याउनुमा 3वटा अर्थमन्त्रीको हात छ, प्रकाश शरण महत, वर्षमान पुन, विष्णु पौडेल।
ओलीले सक्ने भए है।
अनि अब जस्तो सबैको होला नि, उहाँले राम्रा बजेट ल्याइदिए भए होइन, कार्यकर्तालाई, अर्को विपक्षी दलका नेतालाई, मेयर साहबलाई, सबैलाई हाइटेक गरेर देश सबैको हो बाबु। उहाँहरू त व्यापारी हात मात्रै उठबस थियो।
कहिले सकिन्छ एमाले भित्रको यो सकस गरमागरम? यस्तो गर्मीमा पनि तपाईँहरू झगडा गरेर बस्नु भएको छ, रातभरि ओली सुत्न पाउनुहुन्न गुन्डोमा। अब सकिन्छ कहिले
धेरै छ, असोजसम्म टुङ्गिन्छ कि आरामले ओलीले झापा गएर आराम गर्नु होला होइन, गुन्डुमा आराम गर्नु होला ओलीको टिमले, कि यिनीहरूलाई इसारा चल्छ, जे हालत सिपी, जे हालत वामदेव, जे हालत माधव, जे हालत योगेश र घनश्याम, जे हालत विद्या र ईश्वर, त्यही हालत विष्णुको हुन्छ।
कि यिनीहरूलाई सिपीको हालत पुर्याइदिन्छ
अनि सब एउटा अनुशासन पर्व सुरु हुन्छ।
अनि एमाले पनि सकिन्छ, अनि राम राम भन्ने हो।
होइन, त्यसो होइन, त्यो होइन, त्यो होइन।
हामी त कहाँ थाप्न सकिन्न, राम राम भन्ने हो।
अब यो महारथी अशोक सिग्देल, बालेन र यो सुदन गुरुङ जङ्गी अड्डाको सर्वोच्चता र जनसर्वोच्चता, उहाँहरू तिनजनाले जनसर्वोच्चतालाई जनतालाई जिस्काइराख्नु भएको छ। अब 3 करोड जनतालाई तिनजना जनताले व्यक्तिले पैतालामा कुल्चिन्छन् भने हामी पनि सक्यौँला।
तर ओलीलाई छोड्ने होइन, बरु सकियोला ओलीले नेतृत्व छोड्ने होइन।
होइन, माघ 19 का ज्ञानेन्द्रलाई 62 63 आउला पनि थाहा भएन।
तर माहौल छुट्टै थियो सर, त्यो बेला माहौल छुट्टै थियो, अहिले जनताले मान्नेवाला छैन।
सुन्नु न, र अहिले जुन जेन्जीले बालेन र रविलाई बिरालोबाट बाघ बनायो, उनीहरूलाई जेलमा गएर धम्काइराखेका छन्, जनताका छोराले जिस्काइराखेका छन्, जनतासँग जिस्किएका छन्, जागेका जनतासँग जिस्केका छन्। हाम्रो त अलिकता लापरवाहीले त हामी यहाँ पुग्यौँ। हामी त देशभक्ति लड्यौँ, भारतसँग पन्जा लडायौँ, नेपाली जनताको आशीर्वाद छ। यो जुन जेन्जी नानीहरूलाई को घाँस खोसिएको थियो होइन, ग्यासदेखि लिएर तेल हरेक पेट्रोलियम पदार्थको निम्ति, जुन जेन्जीको निम्ति, जुन जेन्जी नानीहरूको निम्ति केपी ओलीले पहाडसँग भारत जस्तो पहाडसँग पाखुराले पन्जा लिनुभयो। असावधानीले हामीलाई त कहाँ फाले, यी त हाकाहाकी हेपिराखेका छन्। हाम्रो त असावधानी मात्रै हो, कहीँ पुगेको नहुन सक्छ। रोजगारवालाले रोजगार पायो, रोजगार नपाउनेले नपाए आउन सक्छ। बेरोजगार युवाहरू सदरमुकाम र राजधानीमा थुप्रिएको थियो। लामो राजनीतिक अस्थिरतासँगले त्यहाँतिर गहिरो दिन दिएको थिएन र काङ्ग्रेस धनीको पार्टी थियो। एमालेका गरिब मन्त्री काम मन्त्रालयका भागबन्डा गर्नु सजिलो छ चार चारवटा, तर यही सुकुम्बासीका कामहरू गर्न नदिने काङ्ग्रेस थियो, गर्न नदिने माओवादी थियो। किन भन्दाखेरि 72को सरकार पनि 78को सरकारले प्रचण्डले किन ढाल्यो भन्दाखेरि जताजतै जस एमाले मात्रै पाउँछ भनेर उहाँले ढाल्नुभयो। त्यसो भएको हुनाले एक दिन यस्तो आउनेछ, एमाले विरुद्ध लागेर, एक ओली विरुद्ध लागेर हामीले चाहिँ पोल्टाको भुइँको टिप्न खोज्दा पोल्टाका गुमायो भनेर जनसमुदाय र जेन्जी नानीहरूलाई न्याउरी मारी पछुतो हुने आलो छ र त्यो बाढीले जङ्गी अड्डाका झट्केला सन्तानहरू कहाँ पुग्छन् हेर्नु होला।
अब सर, अब यो त एमाले भित्र कुरा भयो, काङ्ग्रेसमा त्यस्तै छ, प्रचण्डको पार्टीमा त्यस्तै छ, राप्रपामा किन यस्तो भयो भने कि प्रत्येक पार्टीमा झगडा छ।
तर तपाईँ अघि मैले भनिहालेँ सुरुवाती
अब हुँदा हुँदा राष्ट्रपामा पनि छ।
लोकतन्त्रको तपाईँ पत्रकार अब चाहिँ पछि कलाकार बनाउनु होला, 10 ठाउँ डिल गर्नुपर्छ, तपाईँले गहिरै थाहा, राजनीति हामीले थाहा हुन्छ कि। भारतीय राष्ट्रिय काङ्ग्रेस थियो 47मा, जो भारत स्वतन्त्र हुँदाखेरि होइन। अनि त्यो राष्ट्रिय काङ्ग्रेस कस्तो थियो भन्दाखेरि जवाहरलाल नेहरूको मृत्युपछि, लालबहादुर शास्त्रीको मृत्युपछि त्यो टुक्रिएर काङ्ग्रेस आई भन्यो, इन्दिरा काङ्ग्रेस भन्थ्यो होइन। किन भन्दाखेरि बुढा नेताहरूको अपमान भयो, मान्छेले अरू केही बुढा नेताहरूले आफू नआउनुभन्दा नेहरूको छोरी ल्याउँथ्यो सोचे, पार्टी टुक्रियो। त्यसले लोकतन्त्रको सुरुवाती अवस्थामा यस्ता हुन्छन्। काङ्ग्रेस पनि 3674 भएको, भाजपा पनि चौधरी चरण सिंह र मोरारजी देसाई गुटमा बाँडिएको, तपाईँको तिवारी काङ्ग्रेस, तृणमूल काङ्ग्रेस होइन, सबै भयो। तर अहिले के छ, भाजपा र काङ्ग्रेस आई, के अरे भाजपा र काङ्ग्रेस आई मूलत त्यो सुरुवाती अवस्थाका 1-2 दशकका उल्झनबाट माथि उठेका छन् र एमाले पनि एउटा माइलस्टोन, ओली विरुद्धको विष्णु र पौडेलको र शङ्कर पौडेलको यो हमला माइलस्टोन हो। या त बुढा नेता हटाउँ भनेर ओलीलाई पनि बिदा दिएर माधव झलनाथ वामदेव केपी ओलीको पुस्ताबाट रहित नयाँ पुस्ता ठोक्छ, त्यो पनि कार्यकर्ताको अदालतलाई सम्मान गर्नुपर्छ। होइन, हामी चाहिँ माकुरे माउ हुँदैनौँ है। माकुराले पहिला स्याल, सर्पले पहिला आफ्नो बच्चा खान्छ, हेर्नुहोस्, माकुराले पहिला आफ्नो आमा खान्छ। यो विष्णु पौडेल र शङ्कर पोखरेलको यो प्रवृत्ति, गगन थापा र शेरबहादुर देउवाको प्रवृत्ति र बालेन र रविको यो अग्रज अघिल्लो पुस्ताको अपमान गर्ने यो प्रवृत्ति, यो माकुरे प्रवृत्ति हो भनेर खारेज गरेर एउटा भारतमा भाजपामा जसरी नरेन्द्र मोदी र अटल बिहारी र नरेन्द्र मोदीको इसारा चल्छ, त्यसरी ओली ध्रुवमा एमाले अब त्यो कुनै कस बाँकी नरहेर ओली ध्रुवमा एमाले जान्छ।
ल ठिक छ, ल ठिक छ। अब अन्तिममा छु। हिजो एमाले काङ्ग्रेसले माओवादीले सत्ता चलाए, विभिन्न भ्रष्टाचारका मुद्दा अख्तियारमा दर्ता हुन्थे, तर अख्तियारले काम गर्न खोज्दाखेरि ए फलानुलाई पक्राउ नगर भन्ने आउँथ्यो र अख्तियारले फङ्सन गर्न पाउन्नथ्यो, दबाब अख्तियारले झेल्थ्यो भन्ने हामी सुन्थ्यौँ, प्रहरीले झेल्थे भन्ने हामी सुन्थ्यौँ। अहिले बालेनको सरकार बनेपछि 9-9 घन्टासम्म अख्तियारका कर्मचारीलाई प्रधानमन्त्री निवासमा राखेर तत्काल पक्राउ पुर्जी काट, पक्राउ गर।
ठिक भइहाल्छ, ठिक गर्नुभयो उहाँले, ठिक गर्नुभयो।
हेर्नुहोस् त, सुशासन यो होइन, काम नगर्नेलाई गर भन्ने गर।
बालेनलाई धन्यवाद, बालेनलाई धन्यवाद छ, बालेनलाई धन्यवाद छ।
अहिले पनि तपाईँ र म कुराकानी गरिरहँदा प्रधानमन्त्री बालेन शाहका प्रमुख सल्लाहकार कुमार बेनको ललितपुर स्थित निजी निवासमा बालेन सरकारका कोर टिमको गोप्य छलफल भइरहेको छ।
सुन्नु सुन्नु,
सरकारका दुई प्रभावशाली मन्त्रीलाई साथमा राखेर बालेनले सल्लाहकार बेनसित आफ्नो निजी निवासमा गोप्य छलफल गरे। अब फेरि के हुन्छ थाहा छैन, कति बेला तपाईँका नेता पक्राउ पर्ने, कति बेला भ्रष्टाचारी पक्राउ पर्ने, सक्यो नि भ्रष्टाचारको दिन त गयो।
ठिक राम्रो राम्रो हो, यो ठिक गर्नुभयो बालेनलाई मलाई बधाई छ। किन भन्दाखेरि यस्तो मरेको संसद मरेको छ, दुई तिहाईका मुर्कट्टाहरू मुर्कट्टा भएको देशमा उहाँले जे गर्नुभयो ठिक गर्नुभयो। यो संसद भनेको जिउँदा लासहरूको अखडा हो।
भने तपाईँलाई बालेनको पूर्ण समर्थन छ।
मेरो आफै बुझ्नु न, यस्तो गियर यस्तो मरेको संसद भएको देशमा होइन यतिको प्रधानमन्त्री हुनु भएकोमा तपाईँले बधाई छ।
अब ठिक छ, अब बालेन शाहले संसदको रोस्टरबाट केपी ओलीले त दुई तिहाई लगभग अथवा सर्वसम्मत एउटा सरिता गिरी बाहेक चुच्चे नक्सा पारित गरेकोमा गर्व गरेका थिए। बालेनले त केपी ओलीभन्दा पनि माथि गयो नि त। नेपालले भारतको भूमि मिचिया छ भन्दा सुन्नुभयो, ग्रेटर नेपाल ल्याउने रे।
यतातिर नजानुहोस्, तपाईँले सुन्नुहोस्।
अब
अब यो बालेनको एक दशक यति अन्धकार छ, बाबुरामको भन्दा पनि अन्धकार छ होइन। प्रधानमन्त्री हुनु नै सबै कुरा होइन कि। 8 सालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला 25 सालमा लाज घिन केही नमानेर त्यतिखेरको प्रधानमन्त्री मातृका के अरे कीर्तिनिधि विष्टको ढोकामा गएर अमेरिकाको राजदूत बनाइदेऊ भनेर माग्न गए। प्रधानमन्त्री कुनै बेला प्रधानमन्त्रीको भुपु प्रधानमन्त्रीहरू कपासभन्दा हलुका भएका इतिहास छन्। अहिले कपास हलुको छ, कपास अरूको होला, बाबुराम हलुको छ। र केही वर्षपछि बाबुरामलाई र मातृकालाई लागेका जस्ता बालेनलाई लाग्यो भने उनले खप्लक्कै बाँकी छ। यो पद गएको दिनमा बालेन बाबुरामभन्दा हल्का हुन्छन् र 10-15 वर्षपछि एमालेको ढोकामा मलाई चाहिँ कुनै देशको राजदूत बनाइदेऊ भनेर आउने दिन आउन सक्छ।
होइन, मैले भन्न खोजेँ बालेनले नेपालले भारतको भूमि मिचेको रहेछ आश्चर्यमा परे भन्दा तपाईँहरू यति पटक सत्तामा जानुभयो थाहा थिएन तपाईँहरूलाई?
अब यो मान्छे भारतीय विस्तारवाद र जङ्गे अड्डाको क्रस चेकिङबाट साँठगाँठबाट जन्मेको खच्चर हो बालेन शाह। अब उसले यो बालेन शाह सम्बन्धी एउटा किस्सा मिल्छ कि कस्तो प्रधानमन्त्री रामकुमारी जाँगीरले अस्ति भन्नुभएको थियो, हरेक देशका जनताले आफ्नो औकात अनुसारको शासक पाउँछ। एउटा मान्छे बुहारी खोज्न गएको छ, हेर्नु, 32 गुणले युक्त बुहारी ल्याउँछु भनेर हिँडेको मान्छे कसैले 20 भने मेरो छोरी 20 गुणले युक्त छ, कसैले 25ले पनि, कसैले 26ले पनि, 32वाला र 31वाला कोही पनि पाइएन छ। एकजनाले 30 गुणसम्म छन् भन्ने, हाइएस्ट 30 गुण भन्यो, त्यही ल्याएर आयो नसोधेर, 32 भएपछि त दुवै गुण त कम रहे भनेर आयो। घर आएपछि त्यो छोरी त कस्ती रहेछ बुहारी, उसकी 32 गुणले भनेकी बुहारी, नखाँदासम्म कसैसँग बोल्दैन बोल्ने, खाइसकेपछि चल्दैन चल्ने, सुतिहाल्ने। अनि त्यसपछि त्यस्तै बुहारी देखेपछि अनि फेरि गयो, तपाईँ 32 गुणले युक्त भन्नुहुन्थ्यो, तपाईँको छोरी त नखाँदासम्म कसैसँग नबोल्ने, खाइसकेपछि नचल्ने रहेछ। ए बा, मैले 32 भनेको थिएँ त 2 गुण कम छ नि त भनेकै हो त भन्छ। त्यस्तै बालेन नखाँदासम्म बोल्दैन, खाइसकेपछि चल्दैन भन्ने त थाहा थियो त जनतालाई।
बालेनका 30 गुण।
रोजै उसलाई दुई त्यही गरेपछि 30 गुणको प्रधानमन्त्री हो होइन, उहाँ चाहिँ नखाँदासम्म उहाँ बोल्नुहुन्न, खाइसकेपछि चल्नुहुन्न।
ल ठिक छ। अब केपी ओलीलाई रासोपाले आफ्नो महाधिवेशनमा विशेष अतिथिका रूपमा बोलाएको छ, जानुहुन्छ?
जहाँ अपूज्य पूज्य हुन्छ र जहाँ पूज्य अपूज्य हुन्छ, त्यो चाहिँ समाज राष्ट्रको निम्ति हानिकारक हो। रासपाले बोलेको ठाउँमा, बोलाएको ठाउँमा हेर्नु त के, उहाँले मुख खुल्ला गर्नुपर्छ। केपी
हेर्नु त के, जाँदा पनि जानु, मुख खुल्ला। ल ठिक छ। अब एमालेको लुम्बिनीका 83% बढी नेताहरू ओली हट्नुपर्ने पक्षमा उभिएछन्। लुम्बिनी प्रदेश 83% भन्दा बढी।
यस्ता त्यो वाहियात कुरा हो।
अब
अब त्यही 83% हिजो प्रदेशको चुनावमा दुईटा प्रदेश अध्यक्ष लडाउनलाई विष्णु र शंकरको नाममा लडेका थिए। त्यही बुटोलको राजधानी उतालिदियो र सल्लाह गरेनन् र अथवा विष्णु पौडेलले राख्न सकेनन् भनेर त्यहीँ चाहिँ रिस छ होइन। त्यसैले एक बित्ता पर नदेख्ने यी दुईजना गरी खालान् जस्तो मलाई लाग्दैन होइन। 3 वर्ष विगत 3 वर्ष बाउको मुख लाग्ने छोरो, गुरुको अगाडि अलि टाइटिङ गर्ने चेलो र अग्रजको अगाडि बढी जान्ने पल्टे नै उत्तराधिकारी धेरै गरी खान्न। विष्णु पौडेल र शङ्कर पोखरेललाई एकचोटि अमित शाह र नितिन नवीन अनि त्यसपछि जेपी नड्डालाई भेटेर आउन म आग्रह गर्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।